साताव्यापी उखु किसानको आन्दोलनले कुनै निचोड नपाइरहेका बेला फेरि दुग्ध किसान आन्दोलित भएका छन्। आफूले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने मागसहित अखिल नेपाल किसान महासंघले दुग्ध विकास संस्थानको कार्यालयमा आइतबार घेराउ गरेका हुन्। दुधको मूल्य माग गर्दै आन्दोलनमा आएका किसानले पैसाको त कुरै छोडौँ, संस्थानका आधिकारिक व्यक्तिसम्म भेट्न पाएनन्। बरु उल्टै प्रहरीको धकेला धकेल र घम्सा घम्सी बेहोर्न बाध्य भए। एक रिपोर्ट।
दुध उत्पादन किसानले डिडिसी अगाडि आफ्नो बाँकी रहेको रकमको माग गर्दै आन्दोलन गरेका छन्। उनीहरूले आन्दोलन गर्दै गर्दा प्रहरी बीच झडप पनि भएको थियो। तर वास्तविक किसानका समस्या अहिलेसम्म न दुग्ध विकास संस्थानले बुझेको छ, न त सरकारले यसमा पहल नै गरेको छ। उनीहरूले विगतमा पटक पटक आफ्नो बाँकी रहेको रकमको फिर्ता पाऊँ भनी आन्दोलन गरे, धरना दिए, दुध सडकमै पोखे, तर पनि उनीहरूले आफ्नो बाँकी रहेको रकम पाउन सकिरहेका छैन। दुध किसानहरू हरेक समय समस्यामै समस्या परिरहेका छन्, तर उनीहरूको समस्या अहिलेसम्म समाधान हुन सकेको छैन र सरकारले पनि दुध किसानका समस्या र उनीहरूले पाउनुपर्ने रकम फिर्ताको अहिलेसम्म पहल गर्न सकेको छैन, जसका कारण दुध किसानहरू झन्झन समस्यामा परिरहेका छन्।
किसान महासङ्घले ज्ञापन 6 पटक बुझाइसक्यो यहाँ आएर, किसानको दुधको पैसा देऊ भनेर दिँदैन। अनि यहाँ कर्मचारीहरू चाहिँ नि कर्मचारी तन्त्र भएको छ, कर्मचारी धेरै, कर्मचारी दिनको 1 लिटर दुध, हप्ताको 1 लिटर घिउ खाने, त्यो किसान गाउँको किसान दुध गाई पाल्ने किसान मर्या मरे, त्यही भएर यो आन्दोलन गरेको। आज हामी 1 घन्टा मात्र गर्छौँ यहाँ धरना, शान्तिपूर्व 1 घन्टा गर्छौँ भन्दा हामीलाई जबरजस्ती गर्न आयो यहाँ।
विशेष गरी भुक्तानीमा समस्या हो। अहिले आर्थिक मन्दीका कारण गाउँ गाउँमा किसानहरू आज पनि त्यो आफै आफै क्राइसिसमा पीडामा परिरहेका किसानहरूको एकमात्र आम्दानीको स्रोत, अहिलेका लागि ग्रामीण क्षेत्रका लागि एकमात्र आम्दानीको स्रोत दुध उत्पादनको, त्यो उत्पादनको समयमा भुक्तानी नदिँदाखेरि महिनौदेखिबाट 6 महिनादेखि 3 महिनादेखि 5 महिनादेखि किसानहरूको भुक्तानी भइरहेको छैन।
आफूले लगानी गरेर उत्पादन भएको दुधको मूल्य नपाएपछि दुग्ध किसानहरू अहिले सडक आन्दोलनमा उत्रेका छन्। दुग्ध विकास संस्थानबाट पाउनुपर्ने बक्यौता रकम नपाएपछि किसानहरूले आइतबार संस्थानको लैनचौर स्थित कार्यालय पुगेर धरना दिए। आफ्नो समस्याबारे जानकारी गराउँदै जवाफ माग गरेका किसानहरूले संस्थानको कार्यालयमा समेत प्रवेश पाएनन्। एकातिर आफूले बेचेको दुधको मूल्य नपाउने, अर्कोतर्फ यसको यथोचित जवाफ समेत नपाएका किसानहरूले उल्टै प्रहरीको दमन खेप्नु परेकोमा चित्त दुखाएका छन्।
समयमा ज्ञापन पत्र बुझाउँदा पनि हामीलाई डिडिसीले चाहिँ नि सम्बोधन गरेन। त्यसले नगरिसकेपछि हामीले चाहिँ आज आएर यहाँ राख्छु भन्दा हामीलाई आज त प्रहरी प्रशासनले चाहिँ धरपकड गर्यो। धरपकड गर्नु कारण के, हामीलाई यो वालमा गएर बस्ने भनेर दिएको छ अरे। यो हामीले चाहिँ ज्ञापन पत्र बुझाएर नदिएको चाहिँ हामी वालमा गएर बस्न आएको होइनौँ। हामी आज गेट बन्द गरेर हामी गेट अगाडि 1 घन्टा बस्छु भन्दा धरपकड गरेर यहाँ खटाएका प्रहरी प्रशासनले चाहिँ हामीलाई धेरै किसिमको यहाँ लथालुङ्ग गरेर बल प्रयोग गर्नुभयो। हामीलाई अरू केही पनि चाहिन्न। हाम्रो किसानले जति यहाँ उहाँहरूलाई डिडिसीलाई दुध दिएको छ त्यो दुधको मात्रै पैसा हामीलाई फिर्ता दिनुहोस् न।
आज पनि किसानको पक्षमा सरकार संवेदनशील छैन। हामी सरकार पक्षमा भएर पनि यो दुग्ध संस्थानमा आन्दोलन गर्न बाध्य भएका छौँ। हामी सरकारको विरुद्धमा होइनौँ, हामी सरकारलाई सपोर्ट पुग्ने हिसाबले किसानका पक्षमा सरकारले बोलिदिनुपर्छ र कर्मचारी तन्त्र जो छ नि नेपालमा, त्यसमा सरकारले हस्तक्षेप गर्नुपर्छ र किसानका पक्षमा राज्य एकदम संवेदनशील हुनुपर्छ।
आफूहरूले पाउनुपर्ने रकम कहिले पाउने कुनै टुङ्गो छैन। स्वदेशमै व्यवसाय गरी केही आय आर्जन गर्न खोज्ने किसानहरूलाई संस्थानको यो रवैयाले थप मर्कामा पारेको छ। थोरै लगानी गरेर जीविकोपार्जन गरिरहेका यस्ता साना व्यवसायी तथा किसानहरू भुक्तानी नपाएकै कारण केहीले पेसा परिवर्तन गर्न बाध्य भए भने केही विदेश पलायन भएका छन्। नागरिकको अभिभावक बन्नुपर्ने सरकार पनि किसानको पीडामा मूकदर्शक बनेको छ। समस्या समाधानका लागि कुनै पहल अघि बढाउन सकेको छैन। पटक पटक ध्यानाकर्षण गराउँदा पनि दुग्ध संस्थानले किसानको बक्यौता भुक्तानी नगर्नुमा सरकारकै नियत सफा देखिँदैन। यसरी आफूले मेहनत गरेर उत्पादन गरेको दुध बिक्री गरे बापतको अरबौं रकम भुक्तानी नहुनु र किसानहरू पेसा छोडेर आन्दोलनमा आउनु सभ्य समाजका लागि लाजमर्दो विषय हो। अरूलाई स्वस्थ बनाउने दुध उत्पादक किसान पैसाकै लागि कहिलेसम्म तडपिने, जवाफ कसैसँग छैन।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।